मेजर इस्युका प्रायोजक।
मेरो सुरक्षा।
सुरक्षा, शक्ति र विश्वासको आधार पशुपति टिएमटी टर्बोकन स्टिल बार।
नमस्ते, स्वागत तथा अभिवादन कार्यक्रम मेजर इस्युमा र तपाईसँग छु म टीकाराम नेती। दर्शकबिन, मेजर इस्यु भनेको स्थानीय तहका समस्याहरूलाई उठाएर केन्द्र तहसम्म पुर्याउने र केन्द्रलाई झकझक्याउने एउटा यो प्रयास हो। त्यो प्रयास स्वरूप हामीले मेजर इस्यु एउटा कार्यक्रम भिन्दै निर्माण गरेर यहाँहरू समक्ष ल्याइरहेका छौँ। यही सन्दर्भमा आज दर्शकबिन हाम्रो एउटा विशेष वस्तुमा केन्द्रित रहेर आज छलफल गर्नेछौँ र त्यो छलफलको विषय भनेको के हो भने कुनै पनि एउटा देशको कस्तो नागरिक कस्ता छन्, त्यो देश कस्तो खालको हो, त्यहाँका कुन खालका नागरिक बस्छन् र अन्तर्राष्ट्रिय त्यसलाई व्यवहार कस्तो गरिनुपर्ने भन्ने कुरा चाहिँ त्यही देशमा रहेका उच्च तहका नेता भनौँ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायत अन्य सभासदहरूमा निर्भर गर्ने गर्छ। र नेपाल एउटा वास्तवमा एउटा यस्तो अचम्मको देश फेला परेको छ भनौँ, नेपाल एउटा यस्तो अचम्मको हो भनेर मूल्याङ्कन गरिरहेको अवस्था यतिखेर कस्तो छ भने नेपालका सभासद केही मन्त्रीहरू केही मध्ये चाहिँ केही अपहरण काण्डमा संलग्न हुनुहुन्छ, केही चाहिँ कसैको बढुवा गर्ने भनेर कमिसन लिएर पैसा खाइरहेको अवस्था छ, अनि कोही चाहिँ गएर कहीँको अर्को सिडिओलाई या अन्यहरू कसैलाई चाहिँ कुट्ने या टोयलेटमा लगेर थुन्ने जस्ता प्रवृत्ति कामहरू गरिरहनु भएको छ। त्यति त भयो भयो, उहाँहरूको आचरण स्वयं उहाँहरूले नै सुधार्न सक्नु भएन, यो दुःख लाग्दो पक्ष हो। तथापि भएको के छ भने यहाँनिर अब तपाईँ हामीलाई जुन म्यान्डेट हामीले दिएर पठाएका थियौँ त्यो समयावधिभित्र जनतालाई संविधान न त उनीहरूले दिन नै सके, न त नेपालीको मनभित्र उनीहरू रहन नै सके। वास्तवमा दुःख लाग्दो विषय बनेको छ। अझै भन्नै पर्दा त केही यस्ता घटनाहरू पनि छन् जहाँ सार्वजनिक समारोहमा त्यही पार्टीको नेता बोल्ने तर्खर गरिरहँदा उनीहरूकै कार्यकर्ताले राम्ररी झापड समेत लगाएको इतिहास हामी समक्ष त्यस्तो एउटा कालरात्रि इतिहास पनि साक्षी बनेर बसिरहेको सुनिरहँदा या हेरिरहँदा या देखिरहँदा तपाईँलाई पनि दुःख लागेको छ र मलाई पनि दुःख लागेको छ। यही सन्दर्भ सेरोफेरोमा आज हामी विशेष बहस गर्नेछौँ र यसका लागि आज हामीले यो हिमशिखर टेलिभिजनमा तत्कालीन अवस्थामा जनआन्दोलन 2 मा शहादत प्राप्त गर्नुभएका झापाका एकजना शहीद राजन गिरी, जसका पितालाई हामीले यहाँ निम्त्याएका छौँ, केदार शमशेर गिरी, उहाँ आज हाम्रो टेलिभिजन आउनुहुन्छ। यसै गरी नेवी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष विश्वप्रकाश शर्मा, जो नेपाली राजनीतिक क्षेत्रमा वास्तवमा एउटा राजनीतिक विश्लेषकको रूपमा र एउटा युवा नेतृत्वको नेतृत्व गरेर अगाडि बढिरहनुभएका विश्वप्रकाश शर्मालाई पनि आज हामीले यस कार्यक्रममा निम्त्याएका छौँ। र सँगसँगै किन यो परिस्थितिमा जानु पर्यो, किन यस्तो अवस्था आइलाग्यो भन्नका निमित्त, यो अवस्था सिर्जना कसरी भयो भन्नका लागि 2067 साल माघ 6 गते इटहरीमा नेकपा एमालेका अध्यक्ष झलनाथ खनाललाई चड्कन लाउने अर्का एकजना हामीले कार्यक्रममा निम्त्याएका छौँ, देवी प्रसाद रेग्मी, जो उहाँ चाहिँ सुनसरी भरौलबाट पनि आज यस कार्यक्रममा आउनुभएको छ। यहाँहरू तिनजनालाई स्वागत छ आज कार्यक्रम मेजर इस्युमा।
धन्यवाद नेताजी।
धन्यवाद। अलिकति अब विषय प्रवेश गरौँ। देवीजी, किन त्यस्तो परिस्थिति आइलाग्यो? तपाईँले चाहिँ एउटा नेकपा एमालेको अध्यक्ष झलनाथ खनाललाई नै चड्कन लाउनु पर्ने भयो, अर्थात् भनौँ दुर्व्यवहार गर्नुपर्ने भयो। त्यस्तो परिस्थिति तपाईँलाई कहाँबाट त्यस्तो परिस्थिति आउँछ भन्ने थियो या तपाईँको प्रिप्लान थियो या तपाईँलाई किन त्यस्तो परिस्थिति आयो एकचोटि भनिदिनु न।
अब मेन विषय भन्ने कुरो चाहिँ जुन हामी जनताले चाहिँ एउटा अधिकार सुम्पिएर एउटा जनताको एउटा केही भविष्य बनाउन भनेर चाहिँ नेता चुनेर चाहिँ जनताले पठाएको हो। जुन द्वन्द्वकालमा 10-10 वर्ष चाहिँ द्वन्द्वकाल हुँदाखेरि हजारौँ हजारौँ जनताहरूको चाहिँ मृत्यु भए, कोही बेपत्ता भए, त्यसमाथि कति अन्ध अपाङ्ग भएर अहिले लडेका भएर पनि बाँच्नु परि नै रहेको छ।
हजुर हजुर
यस्ता घटनाहरू अब नदोहोऱ्याउन्, देशमा केही शान्ति आओस्, नेताहरूले यो देश र जनताका लागि केही गरून् भनेर संविधान सभाको निर्वाचनमा बकाइदा साथ भोट दिएर नेता चुनेर पठाएको नेताहरू अहिले आएर उहाँहरू चाहिँ के छ भनेदेखि कुर्सी र भत्ताको लुछामारीमा लागिरहनु भएको छ।
हजुर हजुर
कहिले ठुलो म हुने, कहिले मेरै नेतृत्वमा प्रधानमन्त्री नै बन्नुपर्ने भनेर सबैलाई ठुलो हुनु छ, कसैलाई सानो बन्नु मन छैन।
हजुर हजुर हजुर
तर त्यो ठिकै छ, उहाँहरूले ठुलो हुनु, ठुलो आफू ठुलो भएर मात्रै हुँदैन, कामको ठुलो मानिन्छ होइन।
हजुर
काम उहाँहरूको ठुलो भएन, मान्छे ठुलो हुनुभयो तर काम चाहिँ एकदम सानो एकदम निम्न तहको भयो।
हजुर हजुर हजुर।
त्यसकारण जनताबाट पनि अलिकति गुनासोहरू ठाउँ ठाउँबाट आइ नै राखेका छन्।
देवीजी, यसो नि अब जस्तै जनताहरूको गुनासो आयो, उहाँहरूले सोचे अनुरूप, तपाईँ हामीले सोचे अनुरूप उहाँहरूले काम गर्न सक्नु भएन नेताहरूले, तर पनि चड्कन नै त त्यसको त अन्तिम परिणाम त होइन होला फेरि पनि।
होइन, त्यो पनि यस्तो हो। अब चड्कन भन्ने कुरो मर्ने हिसाबको घाइते नै पार्ने भनेर चड्कन हानेको त होइन।
हजुर
जस्तै उहाँहरूले चड्कन हानेका, गोली हानेका व्यक्तिहरू त फर्केर आउनु भएको छैन अहिलेसम्म, हामी जनताले पाएका छैनौँ।
हजुर हजुर। भनेपछि तपाईँको विश्लेषण गराइ
तर मेरो झाँसोले गर्दा त प्रधानमन्त्री त बने, बढुवा त भयो नि त।
भनेको मैले थप्पड मात्रै हिर्काएको गालामा भन्ने हो।
हजुर, मैले थप्पड मात्रै हानेको
हजुर, अब त्यो हान्नु चाहिँ ठिक थियो।
होइन, ठिक त थिएन, त्यसलाई म पनि स्वीकार्दिनँ, तर त्यो बाध्यता गराउने भनेको उहाँहरूकै व्यवहारको कारणले हो।
हजुर हजुर। अब अलिकति हामी शहीद परिवारमा प्रवेश गर्छौँ। यो अलिकति थोरै यसलाई उहाँले जसरी चाहिँ अहिले कुरा उठाइरहनु भएको छ केदारजी, जसरी देवीजीले कुरा उठाइरहनु भएको छ, यो परिस्थितिसम्म मान्छे पुगिसके होइन, अब हिजोको बलिदान, हिजोको तपस्या, हिजोको नेपालीलाई यो परिस्थितिसम्म ल्याइसक्ने आदरणीय त्यतिखेरका शहीद आज हामी माझ हुनुहुन्न, जो चाहिँ आज जनआन्दोलन 2 मा शहादत प्राप्त गर्नुभएको थियो, त्यसको परिणामस्वरूप आज हामी यो अवस्थामा आउन सफल भएका छौँ। राजन गिरीलाई एकपटक फेरि हामी उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको सम्झनामा फेरि हामी अलिकति दुःख सँगै खुसी पनि बाँड्न चाहन्छौँ, किनभने उहाँले एकजनाले बलिदान दिएको कारण आज हामी यो अवस्थामा आइपुग्यौँ। तर केदारजी थोरै भनिदिनु न, त्यो बेलाको परिस्थिति सम्झेको, घरमा छोराको लास आँगनमा लडिरहेको अवस्था र अहिले नेताहरूको लुछाचुँडी सम्झँदा तपाईँलाई कस्तो लाग्छ?
धन्यवाद यो हिमशिखर टेलिभिजनलाई।
हजुर
आज हामीलाई यो चाहिँ नि देशभरिका जनआन्दोलन 2 का 25 जना शहीदहरूको तर्फबाट मलाई चाहिँ नि यहाँ बोल्न दिएर अहिलेको देशको समसामयिक विषयमा चाहिँ के हुँदैछ, तपाईँलाई के लाग्दैछ, यो देशमा के गर्दैछन् भन्ने विषयमा तपाईँले चाहिँ सोध्नुभयो।
हजुर
हामीलाई त्यति बेला जुन एउटा परिवर्तनका लागि, एउटा निरङ्कुश राजतन्त्र अन्त्यका लागि र लोकतान्त्रिक व्यवस्था स्थापना गर्नका निमित्त हामी तमाम नेपाली जनताले आन्दोलन गरेका थियौँ। म मेरा छोरा शहीद राजन गिरीसँगै आन्दोलनमा गएको थिएँ र अहिले हामीले त्यो कुरा जे गऱ्यौँ त्यो कुरा अहिलेको नेताहरूको गतिविधि आचरण हेर्दाखेरि हामीले गलत गरेछौँ भन्ने हामीलाई लाग्न थालेको छ।
हजुर
त्यसकारण उहाँहरूले नेता बन्दा कुनै हामीले अहिले महसुस गरेको कुरा नेता बन्दा चाहिँ कुनै जातको कुनै वर्गको मात्रै नभएर आम नेपाली जनताको नेता बन्नु पर्थ्यो।
हजुर
देशलाई चाहिँ सङ्कट परेका बेला देश र नेपाली जनतालाई हेरेर निर्णय गर्ने क्षमता भएको क्षमतावान नेता बन्नु पर्थ्यो र यो देशलाई शान्तिमा अवतरण गराएर यो देशलाई संविधान दिनुपर्छ र पर्थ्यो भन्ने हामीलाई लागेको थियो।
हजुर
त्यो कुरा उहाँहरूले गर्न सक्नु भएको छैन।
हजुर हजुर
एउटा अहिलेको जुन वर्तमान सरकार छ त्यो सरकारले पनि एउटा सिस्टमले त्यो कुरा प्राप्त गरेको कुरा, नेपाली जनताले दिएर त्यो सरकारमा पुगेको कुरा अहिले चाहिँ त्यो कुरा उहाँहरूले छोड्नै नहुनुपर्ने एउटा सिस्टममा जाँदा फेरि पनि पाइन्छ भन्ने कुरालाई महसुस नगरेको अवस्था मैले र मेरा तमाम नेपाली दाजुभाइका छोराहरू शहीद भएर शहीदहरूको तर्फबाट हामीले महसुस गरेको कुरा अहिले मलाई यो लाग्यो।
हजुर हजुर। अर्थात् महसुस मात्र होइन, यहाँको विचारमा, यहाँको भनाइमा जुन शहीदहरूको बलिदान थियो त्यसलाई आज नेताहरूले बिर्सिएका हुन् है।
हजुर हजुर।
अब विश्वप्रकाशजी, यहाँ युवा नेता, नेपालको एउटा अहिले सशक्त जुझारू नेता, यहाँलाई त्यसरी चिनिन्छ र हामीलाई पनि गर्व लागेको छ, झापामा एकजना एउटा युवा नेता यस्तो हुनुहुन्छ, हामी पनि गर्व गर्छौँ यस विषयमा। तर यहाँकै अगाडि दुईजनाले एकदमै एउटा वितृष्णा नेताहरूप्रतिको व्यवहारमा साह्रै असन्तुष्टि जनाइरहनु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ यो अवस्थामा, यो बेलामा जनता यति निराश हुँदाहुँदै अब नेता र सोझै भन्नुपर्दा यहाँ पनि भन्न करिब करिब मिल्छ, किनभने यहाँ नेवी सङ्घको पूर्व केन्द्रीय अध्यक्ष समेत भइसक्नु भएको हो र त्यही सन्दर्भमा यहाँले चाहिँ के देख्नु भएको छ?
नेतीजी, अब लोकतन्त्र स्थापना गरिरहँदाखेरि शान्ति स्थापित हुनेछ, गणतन्त्र संस्थागत हुनेछ, त्यसले नेपाली जनजीविकाका प्रश्नहरूलाई हल गर्नेछ, एउटा समुन्नत राष्ट्र निर्माण गर्न सक्नेछ भन्ने आशा अपेक्षा आम नेपाली जनतामा थियो।
हजुर हजुर
त्यसकै लागि आदरणीय केदार गिरीज्यू यहाँ हुनुहुन्छ, उहाँको छोराले बलिदान दिनुभयो।
थुप्रैले शहादत प्राप्त गरे। त्यो एउटा कालखण्ड थियो, हामीले काँधमा काँध मिलायौँ, हातमा हात मिलायौँ, कदममा कदम मिलायौँ, एउटा रूपान्तरण भयो, गणतन्त्रको कार्यान्वयन पनि भयो। तर त्यस पछाडि जम्मा जम्मी संविधान, नेपालको संविधान भनेर लेखिएको एउटा पुस्तक नेपाली जनताले समयमा पाउन सकेनन्। नपाइरहँदाखेरि देवी गिरीज्यू रेग्मीज्यूसँग आएको आक्रोश जस्तै ममा पनि आक्रोश जन्मियो होला। उहाँसँग जति आक्रोश जन्मियो त्योभन्दा ममा कम जन्मेन होला, तर ममा जति जन्मियो त्योभन्दा बढी राजन गिरीजीको पिताजीकोमा जन्मियो होला, किनभने उहाँले आफ्नो छोरा पनि गुमाउनु भयो, शहादत दिनुभयो। त्यस कारणले गर्दाखेरि आक्रोशको विषय नाजायज छैन, स्वाभाविक छ। मात्रै आक्रोशलाई सम्बोधन गर्ने कसरी हो, यसलाई निराकरण गर्ने कसरी हो भन्ने कुरामा मात्रै फरक मतहरू हुन सक्छन्।
हजुर, अब सम्बोधन गर्ने कसरी हो भनेर यहाँले पनि समस्या मात्रै राखिदिनु भयो, तर यहाँले प्रश्न भनिदिए हुन्थ्यो कि नेताको आचरण जुन अहिले पछिल्लो अवस्थामा देखिरहेको छ र नेपाली जनताले अपेक्षा गर्ने अनुरूप भएको छ कि छैन?
अब संविधान सभाको निर्वाचन पछाडि मुलुकले उपलब्धि नै हासिल गरेको छैन भनेर त म भन्दिनँ।
हजुर,
किनभने स्मरण गरौँ नीतिजी, अहिले हामी 2069 सालको असोजको मसान्ततिर छौँ।
हजुर,
आजभन्दा 5 वर्ष 6 वर्ष अगाडिको असोजको मसान्तमा दसैँ आउँदै गर्दा दसैँ मनाउनका लागि क्यालेन्डरमा हेर्नुभन्दा अगाडि आम नागरिकले विद्रोहीहरूले युद्ध विराम गर्छन् कि गर्दैनन्, राज्यले त्यो कुरालाई सहजतापूर्वक लिन्छ कि लिँदैन, गोलीहरू चल्न बन्द हुन्छन् कि हुँदैनन्, यो यसरी पर्खिनु पर्थ्यो।
हजुर, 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 हजुर,
पूर्वमा कहिले कसको लास गिरेको छ, कहिले पश्चिममा लास गिरेको छ।
हजुर,
एउटा त्यो कालखण्ड थियो, नेपालीहरूले नेपालीको रगतमा नुहाइरहेको अवस्था थियो, भाइले भाइलाई मारिरहेको अवस्था थियो।
हजुर,
त्यसलाई निराकरण गरेर अगाडि आजको ठाउँमा कहीँ न कहीँ आइपुग्नलाई योगदान कसैले गरेको छ भने राजनीतिक नेतृत्वले नै गरेको छ।
हजुर,
राजनीतिक नेतृत्वले बाटो बिराउँदा मुलुकले दुःख पाएको थियो।
हजुर,
राजनीतिक नेतृत्व एक ठाउँमा आइदिँदा 12 बुँदे समझदारी गरिदिँदा मुलुकमा शान्ति भएको छ। अहिले दसैँ मनाउँदै गर्दा कसैले बन्दुक बिसाओस् भनेर हामीले पर्खिनु पर्दैन। त्यसकारण एउटा उपलब्धि भयो। त्यसपछि अर्को चरणमा पनि हामी कहाँ पुग्यौँ? विराट जनआन्दोलन भयो।
हजुर,
जनआन्दोलन पछाडि गणतन्त्रको कार्यान्वयन भयो।
हजुर,
हामी आम नेपाली नागरिकले पङ्क्तिबद्ध भएर संविधान सभाको सिर्जना गऱ्यौँ।
हजुर,
तर त्यो संविधान सभाले गणतन्त्रलाई त जन्मायो, तर एउटा नवीन संविधानलाई जन्माउन सकेन। त्यसैले राजनीतिक नेतृत्व आलोचनाको केन्द्रमा जसरी राख्न जरुरी छ, त्यतिकै भएका उपलब्धिहरूलाई पनि हेर्न जरुरी।
हजुर, विश्वप्रकाश अलिकति सन्दर्भ जोडौँ। जस्तै यहाँले के भन्नु भएको छ भने हिजो चाहिँ कसको कहाँ लास लडिरहेको हुन्थ्यो, नजिकैमा दसैँ आइरहेको हुन्थ्यो, क्यालेन्डर पल्टाउनु पर्थ्यो, आज त्यो परिस्थिति छैन। एक हदसम्म यो कुरो सान्दर्भिक पनि छ र तर्कसङ्गत पनि छ। तर हिजो दुईजनाको लास ढल्थ्यो, हजारौँ मान्छे यो वातावरण, यो परिस्थिति, यो अन्यलको परिस्थितिमा बसिरहनु अवस्था थिएन। कसैबाट दमित थियो, कसैबाट शोषित थियो, यसमा दुई मत छैन। तर यो अन्यलको परिस्थिति त पक्कै थिएन नि है।
निश्चय नै अन्यलको अवस्था अहिले पनि छ। हाम्रो राजनीतिक नेतृत्व जति आलोचना गरे पनि नपुग्ने गरी कमजोरीहरू हाम्रो नेतृत्वबाट भएको छ। जेठको 14 गते, आजभन्दा 2 वर्ष अगाडिको जेठ 14मा लेखिनुपर्ने संविधान थप 2 वर्ष थपिसक्दाखेरि पनि संविधान बन्न सकेन। जेठ 14 गते संविधान आएर मुलुक एउटा नवीन संरचनातर्फ, एउटा नवीन स्वाधीनतातर्फ, एउटा नयाँ समुन्नतितर्फ जानु पर्थ्यो यस बेलासम्म राष्ट्र, त्यो हामी पुग्न सकेनौँ।
आखिर
तर त्यो भइरहँदै गर्दा हामीले के कुरा चाहिँ यति चाहिँ यहाँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ भने, यो सुनिरहनुभएका कुनै श्रोताले पनि विश्लेषण गरिरहँदा राजनीतिज्ञहरूबाट त्रुटि भएको छ, म मान्छु।
हजुर हजुर, हजुर,
नेताहरूले गल्ती गर्नुभएको छ, त्यो पनि म मान्छु।
हजुर,
तर दोषी छन् सबै, तर सबै उत्तिकै दोषी छैनन्, यो कुरोलाई पनि विश्लेषण गर्नुपर्छ।
हजुर,
दोष कसको हो, दोषको भाग कसको बढी छ, जिम्मेवारीको काँध कसले बोकेको छ, रथ हाँक्ने जिम्मेवारी कसले पाएको छ, कसले ड्राइभिङ सिटमा बसेर अगाडि लिएर जान सकेन।
हजुर, हजुर,
यसरी हामीले हेरेनौँ भने हामी के गर्छौँ भने समग्रतामा राजनीतिले नै गल्ती गर्यो अथवा पोलिटिक्स is dirty game भनेर हामी सरक्क पन्छिदिन्छौँ। मलाई लाग्छ विषयवस्तुलाई घनीभूत भएर हेर्दै गर्दा सूक्ष्म भएर पनि हेर्न जरुरी छ।
हजुर। अब देवीजी अलिकति यहाँलाई म सन्दर्भ जोड्न चाहन्छु। अब प्रसङ्ग के आयो भने विश्वप्रकाशजीले के भनिरहनु भएको छ भने गल्ती चाहिँ नेताको मात्रै होइन, नेता हाम्रो पनि गल्ती रह्यो भनिरहनु भएको छ।
धन्यवाद।
अब हामी स्वयंले गल्ती गरेको अनुभूति तपाईँलाई भइरहेको छ देवीजी, र तपाईँले चाहिँ तपाईँ आफै स्वयं गल्ती हुनुहुन्थ्यो या हामी गल्ती थियौँ भने फेरि झलनाजीलाई नै गएर चर्कन लाउनु पर्ने अवस्था पनि थिएन होला होइन? तपाईँ कति गल्ती हुनुहुन्छ र अरू जनता कति गल्तीमा छन् भन्ने कुरा तपाईँको विचारमा के छ देवीजी, भन्नु त?
त्यो सधैँ नै त्यही त्यसै गरिरहनुपर्छ, अरूले पनि त्यस्तै व्यवहार गरून् भन्ने मेरो मान्यता चाहिँ छैन, होइन।
हजुर
अब किनभने जुन एउटा शिक्षा नै दिएको हो मैले, किनभने जनताले पनि गुनासो थियो, आक्रोश थियो, होइन।
हजुर हजुर
तर मेरो एउटा भनौँ एकचोटि हात उठाउँदाखेरि उहाँहरूलाई चाहिँ अलिकति दिमागमा सही बाटो ल्याओस्, सद्बुद्धि पलाओस्, गलत बाटो नहिँडुन् उहाँहरू, होइन, जनताले म्यान्डेट गरेर पठाएको मान्छेले गलत बाटो हिँड्दा के हुन्छ, मूल मान्छेले नि गलत बाटो हिँड्यो भने अब मसिना बच्चाहरू त जताततै पनि हिँड्ने भयो नि त।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट त अरू त्यस्ता घटनाहरू त घट्दै जाने भए।
भनेपछि यहाँको त्यो प्लान थियो उहाँलाई चाहिँ चड्कन लाउने या तत्कालीन आवेश थियो, के थियो?
होइन, मलाई तत्कालै भन्दा पनि केही एक दुई महिना अगाडिदेखि जुन माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो, जस्तै पुष्पकमल दाहाल पछाडिको दोस्रोमा, अब उहाँले जस्तै पुष्पकमल दाहालले देशको प्रधानमन्त्री बन्नुभयो 81 अब विद्रोहीबाट आएर, एउटा त्यो खुसीको कुरो पनि हो होइन।
हजुर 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 हजुर
तर संविधान केही उहाँहरूले प्रतिबद्धता दिएका पनि थिए लडाइँ गर्दाखेरि।
हजुर। होइन, सुन्नु न, प्रतिबद्धता अनुरूप काम गर्न सकेन नेताहरूले त आक्रोशित हुनुभयो, तर तपाईँको प्लान थियो या तत्काल आवेश थियो?
हजुर हजुर। होइन, मेरो प्लान चाहिँ जे होस् उहाँहरूको व्यवहारले गर्दाखेरि व्यक्तिलाई म अहिले पनि उहाँहरूलाई भनौँ अबिरले सम्मान गर्न सक्छु, तर उहाँहरूको व्यवहारलाई चाहिँ म अझै पनि तिरस्कार गर्छु, घृणा गर्छु।
उहाँहरूको व्यवहारलाई तपाईँ घृणा गर्नुहुन्छ।
हजुर
व्यवहारलाई घृणा गर्दाखेरि व्यक्तिलाई सम्मान गर्छु भनिरहँदा अब चड्कन नै यसको चाहिँ तपाईँको उपयुक्त समाधान त पक्कै पनि थिएन है, पक्कै तपाईँले गल्ती गरिरहनु भएको थियो त्यो बेलामा र अहिले पनि गल्ती नै गर्नुभएको छ, हामी त्यसरी नै भन्छौँ।
हजुर हजुर।
किनभने कसैलाई चाहिँ जाई लाग्नु, कसैमा भौतिक आक्रमण गर्नु पक्कै पनि राम्रो थिएन। कुनै समय हामीले त्यसकै विरोध गरिरहेका थियौँ र अहिले पनि हामी त्यसको विरोध गरिरहेका छौँ। र तपाईँले समाधान चाहिँ थप्पडमै देख्नुभयो या अन्य कुनै पनि देख्नुभएको थियो?
होइन, मैले चाहिँ अब 81 अर्थ त हामीसँग केही थिएन।
हजुर
अब म अब त्यस्तो आक्रोश भएर कुनै लडाकु बनाएर सेना प्रहरी लिएर दुनियाँका छोराछोरीलाई अपहरण गर्दै लाँदै मार्दै गर्ने मेरो उद्देश्य पनि थिएन।
हजुर हजुर
मेरो यो शान्तिको एउटा क्रान्ति भनौँ न, एउटा देशको लागि क्रान्ति गरेको,
हजुर।
शान्तिपूर्ण क्रान्ति।
मैले शान्ति बनाउनको लागि क्रान्ति गरेको।
भनेको तपाईँकै भाषामा एउटा शान्तिभित्रको एउटा सानो क्रान्ति हो, तर निश्चितै रूपमा तपाईँले गल्ती गरिरहनु भएको थियो।
हजुर।
अब यही सन्दर्भमा केदारजीसँग सन्दर्भ जोडौँ। केदारजी, जनता यति आक्रोशित भइरहेका छन्, तपाईँले देखिरहनु सुनिरहनु भएको छ, भर्खरै देवीजीले कुरा उठाउनु भयो है, र तपाईँको त्योभन्दा ठुलो पीडा तपाईँसँग छ है।
हजुर
अब तपाईँले के देख्नु भएको छ, नेतालाई के भन्न चाहन्छ? हिमशिखा टेलिभिजन मार्फत आम नेपाली जनताहरूको भावना समेट्ने गरी, शहीद परिवारको भावना समेट्ने गरी नेतालाई यस्तो सन्देश दिनु पर्यो जसले गर्दा एउटा निकासको बाटोमा तुरुन्तै नेताहरू जान उत्प्रेरित हुन्, के हुनु पर्ला?
हजुर, धन्यवाद निधिजी। म नेताहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ यो देशका तमाम घाइते शहीद परिवार र शहीदहरूलाई सम्झेर यो देशको निकास दिनका निमित्त उहाँहरूले चाहिँ के हुनु पर्यो त भन्दा यो राजनीति गरिरहँदा, नेता भइरहँदा यो देशलाई टुक्र्याउने होइन, नेपाली जनतालाई भागभन्डा गरेर आफ्नो ठाउँमा बेग्ला बेग्लै तहमा बेग्ला बेग्लै गुटमा चाहिँ हिँड्ने होइन, एउटा राष्ट्रिय नेता भएर देशलाई संविधान दिने र चाहिँ तपाईँको एउटा राष्ट्रिय नेता हुने, नेपाली जनताको नेता हुने र चाहिँ राष्ट्रको निर्माण गर्ने, विखण्डनतिर नलाने
हजुर हजुर। भनेको व्यक्तिगत स्वार्थभन्दा पर रहेर राष्ट्रिय स्वार्थका निमित्त काम गर्नु पर्यो।
काम गर्नु पर्यो।
अब अलिकति केदारजी सन्दर्भ जोडौँ, यहाँ के भनिएको छ भने पछिल्लो पटक नेताहरूले 4-4 वर्ष संविधान सभामा बसेर त्यहाँको भत्ता खाए, हाम्रो कर खाए, सोझै लुटे, उनीहरूको शब्दमा, नेताहरूको जनताहरूको शब्दमा लुटे भन्ने शब्द प्रयोग गरिरहेका छन्।
हजुर हजुर
यो सन्दर्भमा तपाईँले अब शहीद परिवारहरूबाट र घाइतेको परिवारबाट पनि र जनआन्दोलनमा जसले 24 घण्टा खटिरहेका थिए त्यस्ता मान्छेहरूले पनि हाम्रो अब क्षतिपूर्ति चाहियो, हामीलाई पनि हाम्रो ज्यालादारी हिसाब गरेर दिनु पर्यो भनिरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर, यो तपाईँको चाहिँ राज्यले यो कुरा त नेपाली जनताका लागि, अब हामी घाइते अपाङ्ग शहीद परिवारले त का लागि त यो नेपाली जनताले र जनताका प्रतिनिधिले हाम्रो विषयमा बुझ्नुपर्ने, उहाँहरूको स्वभावैले सुझबुझ आउनु पर्ने हो। हामीले भनिरहनु, रोही कराइरहनु पर्दा व्यक्तिगत रूपमा यसले ठुलो आन्दोलन गरौँ, यसले ठुलो सङ्घर्ष गरौँ भनिरहनु भन्दा पनि उहाँहरूले त्यो कुरा जनताको नेता भइसकेपछि, नेपाल राष्ट्रकै नेता भइसकेपछि त्यो कुरामा ध्यान उहाँहरूले नै पुर्याउनु पर्ने हो।
हजुर
त्यसमा पनि जो चाहिँ निरीह छ, अलिकति पछाडि परेको छ, त्यसैका निमित्त आफ्ना हक अधिकारका निमित्त नै उहाँहरू चाहिँ लड्नु भएको छ। उहाँहरूको अहिले विचलन छ भने उहाँहरूलाई त्यो सुविधा पुर्याउनका लागि अत्यन्तै जिम्मेवार भएर यो सरकार र पार्टी लाग्नुपर्छ भन्ने हामीलाई मेरो आफ्नो शहीद परिवारको तर्फबाट, घाइतेहरूको तर्फबाट म चाहिँ आफ्नो कुरा त्यसरी नै उहाँहरूलाई भन्न चाहन्छु।
के पनि आएको छ भने मैले अघि भनिहालेँ, धेरैले चाहिँ जनआन्दोलनमा हामीले हिँडेको हाम्रो हिसाब पनि चाहियो भनिरहँदा यहाँले चाहिँ त्यो एउटा सान्दर्भिक कुरा पनि हुनसक्छ भनिरहनु भएको छ। अब यो बीचको निकास, यो जसरी अगाडि समस्या आइरहेको छ, जनताहरू यसरी आक्रोशित भइरहेको अवस्था पनि छ, आफ्नो हिसाब खोज्न थालिरहेको अवस्था छ। 4-4 वर्षसम्म चाहिँ उनीहरूले संविधान पनि बनाएनन्। विश्वप्रकाशजी, अब के गर्नु पर्ला? यहाँलाई त पक्कै जनताले हिसाब खोज्न थाले, हाम्रो हिसाब चाहियो भनिरहेका छन् र निरर्थक रूपमा नेपालका संविधान सभाका सभासदहरूले 4-4 वर्षभन्दा झन्डै त्योभन्दा बढी चाहिँ उनीहरूले त्यहाँको तलब भत्ता जनताको चाहिँ कर खाएर बसे। के गर्नुपर्छ?
अब नेतीजी, आक्रोश निश्चय नै स्वाभाविक छ, आक्रोश स्वाभाविक छ, तर सँगैमा हामीले के कुरा पनि आम नागरिक पङ्क्तिमा विनम्रतापूर्वक बुझाउन जरुरी छ भने उपलब्धिहरू केही भएका छन्, उपलब्धिहरू जो भएका छन् त्यसलाई जोगाउँ, जहाँ कमजोरी भएको छ त्यसमा प्रहार गरौँ, आगामी यात्राको लागि एकताबद्ध भएर अघि बढौँ र एउटा संविधान निर्माण गरौँ र एउटा समुन्नत राष्ट्र बनाउँ।
तर यस्तो
किनभने मैले यहाँ तपाईँलाई जोडिहाल्छु, हामीले विषयलाई अहिलेको लागि मात्रै नहेरेर समग्रतामा हेर्नुपर्छ। समग्रतामा हेरिरहँदा कतिपयले के भन्छन् भने 46 सालको परिवर्तनबाट पनि उपलब्धि भएको थिएन कि समाज कहीँ पुगेकै छैन भन्ने। आज समाजले 46 सालको परिवर्तन पछाडि मुलुकले के कति आर्थिक रूपमा समुन्नति हासिल गरेको छ त्यो समुन्नतिलाई पनि हामी आम जनताको समक्ष देखाउँदैनौँ।
हजुर होइन विश्वप्रकाशजी, त्यो सकारात्मक पाटो छँदैछ, तर यहाँ कुरो के भने एउटा आक्रोश एउटा मान्छेमा विमति छ है भन्ने बहानामा अब त के भइदियो भने यहाँ झक्कु, त्यसपछि चाहिँ माधव नेपाल, त्यसपछि चाहिँ सुशील, तपाईँकै नेता सुशील कोइराला होइन लगायत अब झलनाथ खनाल प्रचण्डलाई चाहिँ झन्डै हिर्काउन जाँदा झापाको एकजना रिजाललाई चाहिँ बिचमा पक्राउ गरिएको थियो।
अनि
त्यो अवस्था आइसक्यो क्या। अब यसो तपाईँलाई लाग्दैन जनताको धैर्यताले बाँध फुट्यो कि क्या हो भन्ने कुरो त लाग्ला नि है कतै न कतै।
होइन, यसो हो, हामीले यदि भएका एउटा तपाईँलाई म एउटा नेतीजी बताउँछु, एउटा गुलाबको बोटको अघिल्तिर गएर तपाईँ उभिएर हेर्नुहोस्, तपाईँले नकारात्मक कोणबाट हेर्नुभयो भने त्यहाँ के देख्नुहुन्छ भन्दा बहुमत कसको छ?
हजुर हजुर
काँडाको छ। तपाईँ त्यसलाई काँडाको बोट त भन्नुहुन्न, त्यहाँ दुईटा राम्रो गुलाबको फुल फुलेको छ भनेर तपाईँ के भन्नुहुन्छ?
हजुर
त्यसलाई फुलको बोट भन्नुहुन्छ।
हजुर हजुर
त्यस कारणले अहिले आक्रोशका कुराहरू आएका छन् भनेर हामीले त्यही कुरालाई चाहिँ ठुलो बढावा दिएर हङ्गामा गरेर जाने विषय जति भइरहेको छ त्योभन्दा बढी हामीले भएका राम्रा उपलब्धिको कुरालाई आम नागरिक पङ्क्तिमा पुर्याउन जरुरी छ।
हजुर
यदि हामीले त्यो कुरालाई पुर्याउन सक्यौँ भने अनि कमजोरी भएको कुरामा नेताहरूको प्रशस्त आलोचना गर्दा निश्चय नै सुशील कोइरालाज्यू, झलनाथ खनालज्यू, प्रचण्डज्यू मुलुकको नेतृत्व उहाँहरूले गरिरहनु भएको छ।
हजुर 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 हजुर
जेठ 14 मा संविधान बनेन भने उहाँहरू दोषको भागीदार उहाँहरू नै हुनुहुन्छ।
हजुर। अब दर्शकबिन आज हामीले हिमशिखर टेलिभिजनमा यहाँहरूसँग सोझो सम्पर्कका लागि 023 585 443 नम्बर टेलिफोन खुल्ला राखेका छौँ र यहाँहरूका आफ्ना जिज्ञासा कुनै छन् भने जसले अहिले विगतका नेपालका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष झलनाथ खनाललाई चड्कन लाउनु भएको थियो, झापडै हान्नु भएको थियो, उहाँ पनि हाम्रो स्टुडियोमा हुनुहुन्छ र झापाका एकजना शहीद परिवारका बाउ केदार गिरी पनि सँगै हुनुहुन्छ र एउटा नेपालको भविष्य सँगसँगै एउटा अङ्कल त्यसलाई चाहिँ नजिकबाट निहालिरहनुभएका युवा नेता झापाका विश्वप्रकाश शर्मा पनि हामीसँगै हुनुहुन्छ।
तर सँगैमा सुशील कोइरालाजीको पार्टीले
यहाँहरूले सोझो आफ्ना प्रश्न राख्न सक्नुहुनेछ। सन्दर्भ जोडु विश्वप्रकाशजीसँग। विश्वप्रकाशजी, एउटा गुलाबको फुलको बिचमा धेरै काँडाहरू हुन्छन्, तपाईँ जस्तो नजरले हेर्नुहुन्छ त्यस्तै काँडा बढी देख्नुहुन्छ र दुईटा फुल देख्नुहुन्छ भनिरहँदा, तर नजिकमा गुलाबको फुल छ भने त त्यही टिप्छ नि, फेरि मान्छेले चाहिँ सयपत्री फुल छ भने त सयपत्री फुल नै टिप्छ है।
प्रश्न गुलाबको बोट राखे पनि सयपत्रीको बोट राखे पनि प्रतीकात्मक रूपमा फुलको कुरा हो।
हजुर
जस्तै मैले तपाईँलाई यहाँनिर बताउँ, यहाँनिर देवी रेग्मीज्यू हुनुहुन्छ होइन, देवी रेग्मीज्यू हुनुहुन्छ, अर्को हुनुहुन्छ केदार शमशेर गिरीज्यू। उहाँहरू दुवैजनाको दुई दुईवटा छोरा। आक्रोश देवी रेग्मीज्यूसँग बढी छ, तर देवी रेग्मीज्यूका दुईटा छोरा परदेशमा हुनुहुन्छ, विदेशमा।
हजुर हजुर
उहाँले आफ्नो मेहनतले पठाउनु भएको छ। दुईटा छोरा, एउटाले बहराइनबाट कमाएर पठाउनुहुन्छ, अर्का छोराले कतारबाट कमाएर पठाउनुहुन्छ।
हजुर हजुर
देवी रेग्मीज्यूसँग जुन आक्रोश छ त्योभन्दा बढी आक्रोश नहोला र तपाईँको केदार शमशेर गिरीज्यूसँग। उहाँको छोरा त परदेशबाट फर्केर आउनु शहादत प्राप्त गरेका छन्।
हजुर हजुर हजुर
सर आक्रोशलाई बढाउने कुरा भन्दा पनि जेन्युन कुरा के बुझाउनु पर्यो भने देवी रेग्मीज्यूले आज दुईटा छोरालाई विदेश पठाउँदै हुनुहुन्छ भने के उहाँले व्यक्तिगत रूपमा आफैले त्यो अवसर पाउनुभयो? घरमै पासपोर्ट बनाउनु भयो, घरमै तपाईँको भिसा लगाउनु भयो, घरबाटै उडाइदिनु भयो?
हजुर
त्यो होइन। 49 सालको नेपाली कङ्ग्रेसको सरकार रहेको बेला, सरकार कुन पार्टीको नभनौँ एकछिनलाई, नेपाली कङ्ग्रेसको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुन्थ्यो, म एकछिन त्यो जोडिनँ।
हजुर
तर बहुदल आइसकेपछिको परिवर्तनले वैदेशिक रोजगारीको ढोका खुला गर्यो।
नेपालभित्र बेरोजगारहरूलाई चाहिँ राखिरहनु भन्दा बेरोजगारलाई सात समुद्र पारी भए पनि पठाउँ भनेर त्यही प्रजातन्त्रले गर्यो नि।
होइन, अब जस्तै यहाँले एकदमै
त्यसकारण त्यही प्रजातन्त्रले दिएको अवसरबाट आज देवी रेग्मीज्यूको छोरा उहाँ हुनुहुन्छ परदेशमा, त्यो उहाँलाई त्यो पनि थाहा छ, उहाँलाई त्यो पनि बुझाउनुपर्छ।
हजुर होइन विश्वप्रकाशजी, यहाँलाई अलिकति म स्मरण गराउन चाहन्छु, यहाँलाई अलिकति म स्मरण गराउन चाहन्छु, यहाँले एकदमै सकारात्मक कुरातर्फ मात्रै यो बहसलाई अगाडि लान खोजिरहनु भएको छ, तथापि यो राम्रो कुरा हो।
उहाँ आक्रोशित रहिरहँदै गर्दा उहाँभन्दा आक्रोशित अरू छन् नि, होइन?
र पनि सन्दर्भ यहाँ के जोडिएको छ भने अब नेताले चाहिँ सुध्रिनु पर्छ है भन्ने सन्दर्भ चाहिँ पक्कै जोडिएको छ यहाँ।
अलिक काँडाकै कुरा बढी गरौँ। निश्चय
किनभने हाम्रा झापाका केही सभासद, जसको नाम नलिउँ, जो सभासदहरू आचरणमा पनि केही पछिल्लो पटक चाहिँ प्रश्नहरू उठेका छन्, झापाका मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आचरणका प्रश्नहरू उठेका छन्। एउटा सभासद, एउटा मन्त्रीले एउटा प्रहरी निरीक्षकलाई म डिएसपी बनाइदिन्छु भनेर घुस खानु कतिको उपयुक्त थियो? पक्कै थिएन। यस्ता प्रतिनिधित्व गर्ने जो सभासदका विषयमा हामी यदि मौन रह्यौँ भने अब पनि उनीहरूले बढावा पाउनेछन्। हाम्रो कार्यक्रमको आजको औचित्यता भनेको पनि त्यही नै हो। अब अलिकति भनिदिनु पर्यो, यहाँले बिचमा धारमा बसेर एउटा निकासको बाटो निकालिदिनु पर्यो के यही चरित्र बोकेका नेताहरूबाट अब नेपाल सञ्चालित हुन सक्छ? त्यो देख्नु भएको छ?
म यहाँ तपाईँले भनेको कुरासँग बिल्कुल सहमत छु। यदि राजनीतिमा राम्रो संस्कार बन्न सकेन भने जतिसुकै राम्रो राजनीतिक व्यवस्था, जतिसुकै राम्रो संविधान, जतिसुकै राम्रो रङ लगाएका अक्षरहरूबाट लेखिएका अक्षर हुन्, त्यसले देश बन्दैन।
हजुर हजुर हजुर
संविधान सभाले संविधान बनाएर मात्रै देश बन्ने भन्ने पनि होइन।
हजुर
संविधान सभाले एउटा संविधान बनाउला या आयोगबाट बन्ला या संसदबाट बन्ला, तर त्यो संविधानलाई ड्राइभ गर्ने नेतृत्व यदि कुशल भएन भने, संस्कार सम्पन्न भएन भने राष्ट्र बन्न सक्दैन।
हजुर हजुर हजुर
त्यसैले हामीले जति प्रहार सभासदहरूबाट भएका कमजोरी उप गर्न जरुरी छ, जति प्रहार नेतृत्वले गरेको गल्ती उप गर्न जरुरी छ, त्यत्तिकै हामीले आशावादी पनि रहन जरुरी छ कि हामीसँग विकल्प छैन।
हजुर हजुर
तपाईँ बीपी कोइरालाको कुरा गर्न पाउनुहुन्छ, मदन भण्डारीको कुरा गर्न पाउनुहुन्छ, तर भरोसा तपाईँले फेरि पनि सुशील कोइरालासँगै गर्नुपर्छ, फेरि पनि झलनाथ खनालसँग गर्नुपर्छ।
हजुर
किन भन्दा अहिलेको नेतृत्वमा उहाँहरू हुनुहुन्छ, पुष्पकमल दाहालजी हुनुहुन्छ।
हजुर
उहाँ अन्तरिक्षबाट कोही नेतृत्व ल्याउन सकिन्न, विदेशबाट आयात गर्न सकिन्न।
हजुर हजुर
तपाईँले चाहिँ यहाँकोलाई विस्थापित गरेर सोमालियातिर पठाइदियो र यहाँ चाहिँ स्विडेनको ल्याउँ, तपाईँ त्यो पनि गर्न सक्नुहुन्न।
हजुर
त्यसकारण हाम्रो नेतृत्वले प्रशस्त कमजोरी गरेको छ।
हजुर
हामी त्यही कमजोरीको कारण संविधान नपाएर आज अप्ठ्यारोमा परेका छौँ।
हजुर हजुर
तर यो बिन्दुमा आइपुग्दै गर्दा देवी रेग्मीज्यूमा हिजो जुन आक्रोश भयो नि, त्यो उहाँको मात्रै आक्रोश होइन।
हजुर
मलाई सोध्नु भने मलाई पनि त्यो प्रकारको आक्रोश छ।
हजुर
उहाँ जस्तै हलो जोतेर छोरालाई दुःख गरेर कति ऋण लिएर विदेश पठाउनु भयो होला, उहाँ जस्तै कैयौँ पिताजीहरूको आक्रोश छ। तर त्यो आक्रोश छ भने पनि हामीले फेरि पनि एउटा आशाभाव पुग्नै पर्छ।
हजुर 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 कसैले प्रस्फुटन गर्यो, कसैले गरेन, होइन? कसैले प्रस्फुटन गर्यो, कसैले गरेन। देवीजी, अब विश्वप्रकाशजीले भनिरहनु भएको छ आक्रोश तपाईँमा भन्दा उहाँमा धेर छ, अर्थात् भनौँ ममा पनि छ, धेरै नेपाली जनताहरूमा छन्, तर त्यसको परिणाम चाहिँ थोपो होइन।
हजुर धन्यवाद।
अब के गर्नु पर्ला देवीजी, तपाईँ आफै भन्नु त, नेताहरूको आचरण पनि सुध्रियोस्, तपाईँ हाम्रा पनि भविष्यमा अब कालो धब्बा नलागोस्, के गर्नु पर्ला देवीजी, अलिकति भनिदिनु त।
अब निचोटमा चाहिँ म के भन्न चाहन्छु भने अब जुन हुनामे त भइसके, विगतमा ती फर्केर आउनेवाला छैनन् होइन, र हाम्रा प्रतिनिधिहरूले पनि ल्याउन सक्नुहुन्न, त्यो एकदम निश्चित कुरो छ।
हजुर हजुर हजुर
तर जनताले जुन चुनावमा भोट दिएर पठाएका नेताहरूले त्यही चुनावको आधार मान्यता राखेर त्यसैबाट चाहिँ संविधान बन्नु पर्यो, जनताले चाहे अनुसार संविधान पाउनु पर्यो।
हजुर हजुर
यदि त्यति गर्दा गर्दै यदि सकिएन होइन, पुरा हुन सकेन भने यो यति चाहिँ हामीले सार्वजनिक गऱ्यौँ, अब हामीसँग यतिवटा बाँकी छन्, अब हाम्रो समयले पनि भ्याएन, अब हामी चुनावमै जानुपर्छ भने पनि त्यतिखेर जाने भनेर जनतामा आउनु पर्यो, जनताबाट स्वीकृति लिनु पर्यो।
हजुर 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 हजुर
अब चुनाव गर्नु भन्दा चुनावमा जानुभन्दा अगाडि जनताबाट,
हजुर अब यहाँको अर्थ भनेको जनतासँग चाहिँ नेता फर्केर आउनुपर्छ, माफी माग्नुपर्छ है।
हजुर एकदम निश्चित कुरो।
अब केदारजी, अलिकति तपाईँ पनि भनिदिनुहोस्, जस्तै अब यो अवस्थामा एकदमै दुईटा परिस्थिति देखा पर्यो क्या, यता जनता चाहिँ आन्दोलित आफ्नै नेताहरू विरुद्ध हुने अवस्था पनि भइसकेको छ, अर्थात् आइसकेको छ, त्यस्तो अवस्था देखिन्छ।
हजुर
अर्कोतिर हिजोको एउटा त्याग तपस्या बलिदान पनि छँदैछ, त्यसको चाहिँ विपरीतमा गएर चाहिँ नेताहरूले आज काम गरे भनौँ न, तपाईँ हामीले सोचे अनुरूप गर्न सकेनन्, अब के गर्नु पर्ला?
हजुर हजुर। अब यो चुनावमा जाने कुरा त प्रथम कुरा अब चाहिँ संविधान सभाको चुनाव अथवा संसदको चुनावमा जाने नेताहरूले चाहिँ जनताबाटै यो अधिकार लिने र देशलाई निकास दिने भन्ने कुरा त मूल कुरा छँदैछ।
हजुर
त्यसमा पनि तपाईँको यो फेरि हिजो भएको कुरा फेरि नदोहोरिएला भन्न चाहिँ हामी सक्दैनौँ।
हजुर
त्यसकारण अघि पनि मैले भने र अब पनि यो कुरा भन्छु, यो देशलाई टुक्रा टुक्रा हुने र जात जातिको राज्य, एउटा कुनै नेपाली जनताको राज्य महसुस गराउनका निमित्त नटुक्रिने किसिमको चाहिँ एउटा राज्य निर्माण गर्ने र यसलाई चाहिँ जे सङ्घीयतामा जाने भनेको छ त्यसरी पनि भौगोलिक
हजुर हजुर, अब यो अलिकति केदारजी यहाँलाई रोक्न चाहन्छु। यो यही बेलामा हाम्रो सम्पर्कमा कोही आउनुभएको छ। हेलो, को कहाँबाट बोल्नुभयो?
हजुर नमस्कार, म निरज निरौला वीरताङबाट है।
हजुर नमस्ते, को बोल्नुभयो? हजुर
मेरो प्रश्न हाम्रा युवा नेता विश्वप्रकाश शर्मालाई है।
हजुर
दाइ जय नेपाल।
जय नेपाल निरजजी।
दाइ मेरो एउटा प्रश्न के छ भने अहिलेको तपाईँ नेपाली कङ्ग्रेसको युवा नेता, विद्यार्थीको नेता र अहिले बिग्रेको राजनीतिक अवस्थालाई तपाईँले राम्ररी हेर्नु भएको छ, त्यसलाई समाधानमा ल्याउनको लागि कसरी सकिन्छ र त्यो कसरी सम्भव छ दाइ, यो कुरा चाहिँ तपाईँले भनिदिनु भए चाहिँ।
अलि आवाज अलिक थोरै प्रश्न भएन
हजुर
दाइ अहिलेको यो बिग्रेको राजनीतिक अवस्थालाई तपाईँले राम्ररी जान्नु भएको छ, राम्ररी बुझ्नु भएको छ है, त्यो राजनीतिक अवस्थालाई चाहिँ सही मार्गमा ल्याउनको लागि के गर्न सकिन्छ है, र त्यो चाहिँ कसरी सम्भव छ त भन्ने कुरा चाहिँ अहिले चाहिँ हामी जस्ता सर्वसाधारण विद्यार्थीहरूमा चाहिँ।
हजुर, धन्यवाद। यहाँको प्रश्नको लागि यहाँलाई धन्यवाद निरजजी। विश्वप्रकाशजी, उहाँले एकदमै गम्भीर प्रश्न राखिरहनु भएको छ कि अब राज्यले जुन किसिमले निकास पाउनुपर्छ यो देखिरहनु भएको छ, एउटा घिनलाग्दो खेल, यसको निकास चाहिँ के हो भन्ने उहाँले सोधिरहनु भएको छ, के हुन सक्छ भनिरहनु भएको छ।
निरजजी। अब तपाईँको चासोमा मेरो बुझाइ के छ भने हामी अहिले घुँडामा औषधि लगाइरहेका छौँ, अगाडि बढ्न सकिएन भनेर पाइतलामा औषधि लगाइरहेका छौँ, तर समस्या चाहिँ अगाडि कसरी बढ्ने भनेर चाहिँ समस्या चाहिँ मस्तिष्कमा छ। त्यो भन्नुको मतलब के हो भने हामीले घर बनाउनको लागि इँटा थुपार्यौँ, सिमेन्ट थुपार्यौँ, बालुवा थुपार्यौँ, रड पनि थुपार्यौँ, तर घर कस्तो बनाउने भन्ने कुरामै हाम्रो प्रष्टता थिएन।
हजुर
त्यसैले अब पहिला के प्रश्न हुनु पर्यो भने हामी संविधान सभाबाट बनाऊ या पुनर्स्थापना गरेर बनाऊ या चुनावबाट ल्याएर बनाऊ, जुन प्रक्रिया दुई मध्ये एक प्रक्रियाबाट बनाए पनि हामी कस्तो संविधान बनाउन चाहन्छौँ, लोकतान्त्रिक बनाउन चाहन्छौँ या उत्तर कोरियाको जस्तो जनगणतन्त्रात्मक बनाउन चाहन्छौँ, यो कुरामा पहिला प्रष्टता हुनु पर्यो।
हजुर,
त्यो प्रष्टताको निमित्त सबैभन्दा पहिले नेकपा माओवादी प्रष्ट हुनु पर्यो।
सुन्न, यो त विश्वप्रकाशजी यो चाहिँ जिम्मा त दिएको हो नि त जनताले, गर है भनेर 601 जनालाई दिएको हो नि त।
जनताले जिम्मा दिएको 600, म 601 भनेर अमुक रामप्रसादजी, श्यामप्रसादजी, हरिप्रसादजीलाई भन्न चाहन्न।
हो
म ती धेरै प्रसादजीहरूको मुख्य नेतृत्व भनेको त कमरेड पुष्पकमल दाहालजी हुनुहुन्छ नि, सुशील कोइरालाज्यू, शेरबहादुर देउवाज्यू, झलनाथ खनालज्यू हुनुहुन्छ नि त।
हजुर
त्यसकारण उहाँहरूमा एउटा के प्रष्टता भएन भने लोकतान्त्रिक संविधान हो कि होइन।
हजुर
जस्तो म यहाँनिर म तपाईँलाई म एउटा काङ्ग्रेसको कार्यकर्ता पनि हुँ निरजजी, म यहाँ नेपाली राजनीतिको एउटा करेक्सन गर्नुपर्ने कुरा यो पनि छ। हामीले दुःख पाएको कुरा के पनि म जोड्न चाहन्छु भने म 41-42 वर्षको मान्छे अहिले पनि युवा भनेर भनिन पाएको छु नि, यो पनि हाम्रो राजनीतिको एउटा समस्या हो।
हजुर
त्यो माथि पाएको भएर बसेको नेतृत्वहरूले अहिले पनि आफैलाई नेतृत्वमा राखिरहनु भएको छ, निरन्तरता उहाँहरू हुनुहुन्छ।
हजुर
उहाँहरू प्रश्न के रहनु पर्यो भने जनआन्दोलनमा जनताले चाहेको के थियो भन्दा लोकतान्त्रिक संविधान।
हजुर
संविधान सभा आफै लोकतान्त्रिक प्रक्रियाबाट बनेको हो, त्यसले जन्माउन लोकतान्त्रिक संविधान मात्रै सक्छ।
हजुर हजुर,
जसरी गाई माताको गर्भबाट भैँसीको पाडो या पाडी जन्मिन सक्दैन, बाछा या बाछी नै जन्मिन्छ, त्यसरी नै संविधान सभाबाट लोकतान्त्रिक संविधान
त्यो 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 होइन विश्वप्रकाशजी, हो त्यो तपाईँले जे व्याख्या गरिरहनु भएको छ, भनिरहनु भएको छ नि, त्यो भयो त, प्रश्न यही हो।
होइन। भयो त भन्ने भन्दा नि यो त भएन भन्ने त अघि प्रश्नकर्तालाई पनि थाहा थियो, तपाईँलाई पनि थाहा थियो। मैले भन्दै गरेको कुरा के भने त्यो बन्नु भयो, त्यो हुनु पर्यो।
अब के हुन सक्छ त? होइन नि त, उहाँले त निकास सोधिरहनु भएको छ, यहाँलाई निकास सोधिरहनु भएको छ।
हजुर, निकास मैले के भनेको भने राजनीतिक
अब निकास के हुन सक्छ? अब यहाँलाई भन्नै पर्दा ठ्याक्कै सन्दर्भ के भनौँ भने बोतल त्यही हो, पानी जुन हाले पनि बोतल चाहिँ त्यही हो है भन्ने पनि त आइरहेछ। गगनजीले पनि भनिरहनु भएको नि यो कुरो त, तपाईँ जेसुकै हाल्नुहोस् बोतल चाहिँ त्यही, भाँडा त्यही हो भनिरहेछ।
होइन, हेर्नुहोस्, बजारमा सिसाको बोतलमा रक्सी पनि किन्न सकिन्छ, बजारमा सिसाको बोतलमा दुध पनि किन्न सकिन्छ।
हजुर हजुर, ए
प्रश्न तपाईँ त्यो बोतलमा के हाल्नुहुन्छ भन्ने हो, प्रश्न त्यो बोतलमा दुध हाल्नुपर्छ भन्ने हो हाम्रो।
हजुर ठिक छ विश्वप्रकाशजी, यही सन्दर्भमा फेरि हामी यससँग अर्को एकजना कलर आउनुभएको छ। हेलो, को कहाँबाट बोल्नुभयो?
हजुर नमस्कार, म मुक्ति दङ्गाल, म काठमाडौँबाट।
नमस्ते। हजुर, तपाईँको प्रश्न?
मेरो प्रश्न हाम्रो युवा नेता विश्वप्रकाश शर्मालाई छ है।
हजुर
अब उहाँ अहिलेको जुन राजनीतिलाई नजिकबाट निहालिराख्नु भएको छ होइन, निहालिराख्नु भएको छ।
हजुर हजुर हजुर
अब जनताहरूले धेरैचोटि आन्दोलन गरे नेपालमा, जस्तो 46 सालमा गरे, 63 सालमा गरे, धेरैजनालाई सहायता पनि प्राप्त गरे।
हजुर हजुर
त्यो नेताबाट चाहिँ अब यही राजनीतिक दलबाट र नेताहरूबाट चाहिँ निकास निक्लिन्छ भन्ने कार्यकर्तामा पनि आशा थियो र जनतामा पनि आशा थियो।
हजुर
सायद मलाई लाग्छ यो हाम्रो विश्वप्रकाश शर्मालाई पनि यही आशा थियो होला अथवा छ होला पनि।
हजुर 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 हजुर
तर अहिलेसम्म त्यस्तो यो निकास निक्न सक्दा झन् चाहिँ अवस्था बिग्रेर गएको अवस्था छ।
हजुर,
मलाई एउटा सटिक टाइम चाहियो कि विश्वप्रकाश शर्माले भनिदिनु पर्यो, तपाईँ यो राजनीतिक दलको पछाडि कहिलेसम्म लाग्नुहुन्छ अथवा यो राजनीतिक दलको नेतासम्म तपाईँ कहिलेसम्म लाग्नुहुन्छ।
धन्यवाद धन्यवाद। यहाँको प्रश्नको लागि धन्यवाद। विश्वप्रकाशजी, यहाँलाई समेत उहाँले अर्को एउटा प्रश्न फेरि ठड्याइदिनु भयो। अब तपाईँ आफै भनिरहनु भएको छ यिनै नेताले वास्तवमा निकास दिन सकेन नै अहिलेसम्मको अवस्थाले भनिरहनु भएको छ। अब यिनै नेताको पछि तपाईँ किन लाग्नुहुन्छ, उहाँले प्रश्न गरिरहनु भएको छ।
हेर्नुहोस् के हुन्छ भने आमाले पिटेको बच्चा रुँदै रुँदै आमाकै पछि लाग्छ भनेर एउटा उखान छ।
हजुर
राजनीतिक दलहरू भनेको हाम्रो समाजलाई नेतृत्व गर्ने राजनीतिक शक्तिहरू हुन्।
हजुर।
यदि राजनीतिक दलहरूलाई करेक्सन गराइएन भने, राजनीतिक दलहरूमा सही नेतृत्व ल्याइएन भने मुलुकले फेरि बाटो पाउँदैन।
हजुर। हजुर। हजुर।
तपाईँ एउटा कुरा स्मरण गराउँ, आखिरी भारतको त्यत्रो स्वतन्त्रता आन्दोलन गर्नका लागि एउटा राजनीतिज्ञ गान्धी नै आउनुभयो।
होइन,
गान्धीले नै अथवा राजनीतिज्ञले नै बदल्छ समाज।
कृपया यहाँलाई म यहीँ रोक्न चाहन्छु। विश्वप्रकाशजी, कुरो के भने आमाले त भोक लागेपछि छोरो रोएपछि दुध खुवाउँछिन् के, यहाँ खुवाइएन, भोकै मारियो क्या बच्चालाई।
म तपाईँले भनेको वाक्यसँग बिल्कुल सहमत छैन।
हजुर
राजनीतिले कमजोरी गरेको छ त्यो भनेर राजनीतिले राष्ट्रका प्रतिको कुनै जिम्मेवारी नै निर्वाह एकदम बिल्कुल गरेको छैन भनेर म मान्दिनँ।
हजुर, भनेको समयमा दुध नखुवाइए पनि खुवाउन चाहिँ खुवाइएको छ है, स्तनपान गराइएको छ पछि भए पनि।
होइन, यसो होला, आमाको गर्भबाट जति मात्रामा दुध उत्पादन गर्नका लागि स्वास्थ्यमा ख्याल गर्नु पर्थ्यो गरिएन, बट्टाको दुध खुवाइयो होला।
हजुर, त्यो भएन। हजुर, विश्वप्रकाशजी, यही सन्दर्भमा फेरि एकजना अर्को दर्शक आउनुभएको छ।
त्यो भनौँ।
हेलो, को कहाँबाट बोल्नुभयो? हेलो,
मेरो यो प्रश्न चाहिँ नि विश्व प्रकाशजीलाई हो कि, अनि यो हामीहरूको राजनीति गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले गन्तव्य बाटै भुलेर बेबाटो हिँडेको त होइन, बाटोमा आउनलाई हामीहरूले के गर्नुपर्छ भनेर विश्वकान्तजीलाई मेरो प्रश्न हो यो।
हजुर हजुर, को कहाँबाट बोल्नुभयो? तपाईँ एकपटक तपाईँको नाम भन्नुहोस्।
मेरो बालकृष्ण कणेल हो, दमक 15बाट।
हजुर, अब धन्यवाद यहाँलाई। बालकृष्णजी, उहाँले सोधिरहनु भएको छ अब नेपाली काङ्ग्रेसले सही मार्ग लिन सकेन, दिशा लिन सकेन, तपाईँ फेरि आफैलाई नेपाली काङ्ग्रेसबाट गर्व गर्नुहुन्छ, अलिकति यो सान्दर्भिक भएन कि तपाईँ जस्तो हाम्रो झापाको छवि बोक्नु भएको पूर्वको सूर्यको भन्दै उहाँले त्यही भनिरहनु भएको छ, उहाँको आशय नै त्यही हो।
बालकृष्ण तपाईँले थप थप गर्दै हुनुहुन्छ।
उहाँ
बालकृष्णजीको प्रश्नलाई म यति मात्रैमा बताउन चाहन्छु कि नेपाली कङ्ग्रेसले बाटो बिराएको छैन। कतिपयलाई के लागेको छ, वास्तवमा कन्फ्युजनहरू भएको छ भने नेपाली कङ्ग्रेस हिजो संवैधानिक राज संस्था भन्थ्यो, आज गणतन्त्रमा गयो, माओवादीको विचारको पछि लाग्यो, हिजो मेलमिलाप राजासँग थियो। अब यसमा मेरो बुझाइ के हो भने बीपी कोइरालाले 33 सालमा मेलमिलापको नीति लिइरहँदा त्यस बेलाको सामाजिक सन्तुलन, त्यस बेलाको शक्तिहरूसँग सहकार्य खोज्नु भएको थियो।
हजुर।
अहिलेको कालखण्डमा नेकपा माओवादी हिंसाबाट अर्को शक्ति आयो जोसँग एउटा सहमति गरेर मुलुकलाई निकास दिन सकिन्छ भन्ने हो।
हजुर हजुर
त्यसकारण नेपाली काङ्ग्रेस हिजो राजासँग मेलमिलाप गरिरहँदा पनि काङ्ग्रेसले प्रजातन्त्रको कुरा छोडेको थिएन।
हजुर
आज नेकपा माओवादीसँग गइरहँदाखेरि, सहमति गरिरहँदाखेरि पनि नेपाली काङ्ग्रेसले प्रजातन्त्रको कुरो छोडेको छैन।
हजुर
त्यो प्रजातन्त्र हिजो शब्दमा त्यो डेमोक्रेसीलाई हिजो प्रजातन्त्र भनिन्थ्यो होला, त्यही डेमोक्रेसीलाई आज लोकतन्त्र भनिएको होला।
हजुर हजुर हजुर,
कङ्ग्रेसले डेमोक्रेसी हिजो राजासँग लड्दा पनि मेलमिलाप गर्दा पनि छोडेन, आज पनि छोडेन।
छोडेको पनि विश्वप्रकाश यसो भयो है, उहाँको गुनासो कहाँनिर थियो भने र त्योभन्दा अघिल्लो एकजना कलरको पनि गुनासो के थियो भने नेपाली काङ्ग्रेसले प्रजातन्त्रलाई छोडेको पनि छैन, जनतालाई पूर्ण प्रत्याभूति गराउन पनि सकेन भन्ने नै गुनासो होला। तथापि जे होस् फेरि यहाँसँग हामी जोडिनेछौँ। अहिलेलाई भने यो सन्दर्भ नेताप्रति अहिले पछिल्लो पटक जागेको वितृष्णा र नेपाली जगतमा देखिएका नेपाली नायकहरू जो राजनीतिज्ञहरू छन्, नेपालका नेताहरू छन्, तिनीहरूको प्रवृत्तिको विषयमा र तिनीहरूले राष्ट्रलाई कसरी अगाडि बढाइरहेका छन् र जनताहरूले अपेक्षा के गरिरहेका थिए भन्ने सन्दर्भमा हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। अब हामी त्यो रिपोर्ट प्रस्तुत गर्नेछौँ र त्यसपछि एउटा ब्रेक लिनेछौँ र पुनः तपाईँहरूसँग हामी फेरि जोडिनेछौँ। हेर्दै रहनुहोला हिमशिखर टेलिभिजन।
यदि सरकारले मेरो छोरालाई चाहिँ बेपत्ता पारेको छ भने मेरो छोराको लास चाहियो या त सास चाहियो, मेरो दुईटामा एउटा माग मेरो अनिवार्य छ।
एउटा खोरमा 12वटा बाघले चाहिँ जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। दुइटै हाम्रो गयो मान्छे मृत्यु भयो।
कुनै दिन यस्तै यस्ता गीतहरू गाएर नेपालीहरूले घर बिताएर गाउँ सम्हाले। वर्षौंदेखिको उत्पीडन, चिच्याहाट र अन्यायको बर्बरता सहन नसकेर जनताको मुक्तिको आन्दोलनमा होमिए।
राणा शासन होस् चाहे निरङ्कुश राजतन्त्र अनि पञ्चायती व्यवस्था, यी सबैको विरुद्धमा जनता यसरी लागे कि अन्तमा प्रशासक समेत घुँडा टेक्न बाध्य भयो। जनताको 2062-63 को आन्दोलनपछि त खुसीले सीमा नै नाग्यो। पूर्ण प्रजातन्त्र लोकतन्त्रको प्राप्तिपछि जनताले सोचे अनुरूपको शासन व्यवस्था आउने भन्ने सबैलाई लागेको थियो। तर लोकतन्त्र प्राप्तिपछि पनि 2064 साल चैत्रमा संविधान सभाको चुनाव पनि सफलतापूर्वक सम्पन्न भयो। त्यसपछि पनि नेताले जनताको भावना बुझ्न नसकेको भान मात्र भएन, जुनसुकै बहानामा जनताको काँधमा बुर्कुसी खेल्ने काम समेत गरे। 2 वर्षभित्र संविधान जनतालाई दिने बाचा गरेर सिंहदरबार छिरेकाहरूले झन्डै 5 वर्षसम्म जनताको पसिना खाए पचाए, तर देशको निकास निकाल्न सकेनन्। एकीकृत माओवादी, एमाले, नेपाली काङ्ग्रेस र मधेसवादी दलहरू नै किन नहुन्, देश र जनताप्रति खासै जिम्मेवार हुन सकेनन्। बरु जनतालाई झुक्क्याउँदै गए र शासन सत्ताको बागडोर कब्जा गर्ने दाउमा लागिरहे। सिंहदरबार होस् या संविधान सभा हलभित्र नै किन नहोस्, आफै आफ हानाहान र कुटाकुट गरे। आफ्नो स्वार्थ पूर्ति नहुँदा जस्तो सुकै हरकत देखाउन लाज पचेका नेताहरू फेरि तिनै आश्वासन र झुटो मुद्दा बाँडेर जनता समक्ष आउने तयारीमा जुटिरहेका छन्। म ताक्छु मुढो, बञ्चरो ताक्छ घुँडो भने झैँ जनताले सोचेको केही पाएनन् नेताहरूबाट, अनि जनता स्वयं दिक्क भएको अनुभूति पछिल्लो समयमा हुँदै गएको छ। कतै सिडियो कुट्ने, कतै टोयलेटमा थुन्ने र कतै बढुवा गर्ने आश्वासन दिएर घुस खाने र खुवाउने, कतै अपहरणको नाइके बनेका नेपालका सभासद र मन्त्रीसँग अब जनताले हिसाब माग्न थालेका छन्।
हजुर, यदि सरकारले मेरो छोरालाई चाहिँ बेपत्ता पारेको छ भने मेरो छोराको लास चाहियो या त सास चाहियो, मेरो दुईटामा एउटा माग मेरो अनिवार्य छ।
त्यो नेपाल आमाका देशमा बसेका हामी निर्वासित जनता, एउटा खोरमा 12वटा बाघले चाहिँ जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। हामीहरूका छोरालाई काम लगाएको त्यसको क्षतिपूर्ति तुरुन्त दिनुपर्छ, तुरुन्त दिनुपर्छ, तुरुन्त दिनुपर्छ।
मेरो छोरा माइला छोरालाई माओवादीले भिडन्तमा भुजमा मारे र भाइ सुनिल कुमार विजय कुमारलाई, उपनाम विजय कुमार, उसले राजगढमा सेनाले मार्यो। तब त्यो मारेपछि अब म टुहुरा भएँ, मेरो जीविका चल्ने आर्जन छैन, छोराछोरी रात दिएको छ, भरिपूरण दिनुपर्ने सरकारले केही गरेको छैन, त्यो दिनुपर्छ भन्ने मलाई लाग्दछ। दुइटै हाम्रो गयो, मान्छे मृत्यु भयो, तर जनताले के पायो?
जनआन्दोलन, क्षतिको क्षतिपूर्ति नेताहरूले पुर्ताल गर्नै पर्छ, उनीहरूले दाबी गर्न थालेका छन्। 2067 साल माघ 6 गते आफ्नै पार्टीको अध्यक्ष झलनाथ खनाललाई सुनसरीको इटहरीमा एमाले पार्टी सदस्य देवी रिजालले राम्ररी गालामा चड्कन दिए। 2067 साल फागुन 17 गते सुनसरी हाँसपोसामा माओवादी अध्यक्ष प्रचण्डलाई उनकै पार्टीका लागि बलिदान दिएका केशव रिजाल सेवनका बाबु चन्द्र रिजालले आक्रमणको प्रयास गरेका थिए। भर्खरै मात्र नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालालाई काङ्ग्रेसकै कार्यकर्ताले आक्रमण गरे।
बेइज्जत यो देशको कति गर्छौ नेता, बेइज्जत यो देशको कति गर्छौ नेता, सिध्याई ढुकुटी पेट कति भर्छौ नेता। भो अब पुग्यो झुठा आश्वासनहरू, भो अब पुग्यो झुठा आश्वासनहरू, जनतामा भ्रमै भ्रम कति छर्छौ नेता, सिध्याई ढुकुटी पेट कति भर्छौ नेता। आफूलाई ठान्छौ कानुनकै बाउ, आफूलाई ठान्छौ कानुनकै बाउ, विरुद्ध बोले स्वर कति हर्छौ नेता, सिध्याई ढुकुटी पेट कति भर्छौ नेता। न गर्छौ आफू न गर्न दिन्छौ, न गर्छौ आफू न गर्न दिन्छौ, पाउमै विदेशीको कति पर्छौ नेता, सिध्याई ढुकुटी पेट कति भर्छौ नेता। न देशको मतलब न जनताको, नैतिकतामै तल कति झर्छौ नेता, सिध्याई ढुकुटी पेट कति भर्छौ नेता। चाहिन्छ देशलाई एक सच्चा भक्त, चाहिन्छ देशलाई एक सच्चा भक्त, बनाउन यो देशपछि कति सर्छौ नेता, बेइज्जत यो देशको कति गर्छौ नेता, सिध्याई ढुकुटी पेट कति भर्छौ।
लोकतान्त्रिक गणतन्त्र संविधान भन्ने समावेशी संविधान एउटा पार्टीको लागि मात्रै जुन संविधान लेखिन्छ त्यो पार्टीको लागि मात्रै नहोस्, समग्र गरिब जनताको लागि त्यो संविधान होस्।
यो आक्रोश पक्कै पनि राम्रो होइन, तर आज किन पार्टी पंक्तिको नीति र पद्धति भन्दा बाहिर गइरहेका छन् कार्यकर्ताहरू? राजावादीहरू सलबराइरहेको बेलामा राजतन्त्र फर्काएरै छोड्छौँ भनिरहेका यस्ता समयमा नेपालका प्रमुख दलका प्रमुख नेताहरू नै पार्टी कार्यकर्ताबाट असुरक्षित हुनुमा कसले बाटो बिराएको छ, कसको कमजोरी छ, खोजीको विषय हुन सक्छ। हिजोको बलिदानी र आजको नेताहरूको व्यवहारले नेपाल र नेपालीलाई कता लाँदैछ, यो एउटा गम्भीर प्रश्नको उत्तर सबैले नखोजे उँधो बगेको मान्छे उँभो खोज्न जानुको विकल्प अर्को केही नहुन सक्छ। जतिखेर पछुताउनु सिवाय केही हुँदैन। मिय बिनाको दाइ नहोस्, सबैलाई चेतना भया।
यदि सरकारले मेरो छोरालाई चाहिँ बेपत्ता पारेको छ भने मेरो छोरा लास चाहियो या त सास चाहियो, मेरो दुईटामा एउटा माग मेरो अनिवार्य छ।
एउटा खोरमा 12वटा बाघले चाहिँ जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन।
दुइटै हाम्रो गयो मान्छे मृत्यु भयो।
मेजर इस्युका प्रायोजक।
मेरो सुरक्षा।
सुरक्षा, शक्ति र विश्वासको आधार पशुपति टिएमटी टर्बोकन स्टिल बार।
यदि सरकारले मेरो छोरालाई चाहिँ बेपत्ता पारेको छ भने मेरो छोराको लास चाहियो या त सास चाहियो, मेरो दुईटामा एउटा माग मेरो अनिवार्य छ।
एउटा खोरमा 12वटा बाघले चाहिँ जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन।
दुइटै हाम्रो गयो मान्छे मृत्यु भयो।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द कार्यक्रम मेजर इस्युमा। र अहिलेको रिपोर्टमा देवी रेग्मी हुनुपर्ने ठाउँमा देवी रिजाल हुन गएकोमा हामी क्षमा माग्न चाहन्छौँ। दर्शकवृन्द, त्यो समय त्यो बेला वास्तवमा गम्भीर तपाईँ मात्र होइन, हामी सबैजना भएका छौँ। तपाईँ हाम्रा छोरालाई तारो बनाएर, बन्दुकको शिकार बनाएर आज सत्ताको लोछाचुँडी गरिरहेका यी नेताहरू, विश्वप्रकाशजीले भने जस्तै केही सकारात्मक त्यस्ता सङ्केतहरू पनि देखिएका छन्, तथापि जनता मान्नेवाला छैनन्। अब कि जनतालाई चाहियो, हिसाब चाहियो, जनतालाई हिजोको बलिदानीको कदर आज नेताले गर्नुपर्छ, हामी यो भनिरहेका छौँ। त्यो गम्भीर परिस्थिति मोडमा जो नेताप्रति वितृष्णा जागेका जनताहरूलाई आज यी नेताहरूले कसरी सम्झाउने हो, यो त भविष्यले बताउने नै छ। तर भर्खरै नीलाम्बर आचार्यले पनि भन्नुभएको छ, अब पार्टीको नेतृत्व र पार्टीको सिद्धान्तभन्दा बाहिर गइसकेका छन् कार्यकर्ता। आजको 4 वर्षको अवस्था जस्तो अब न नेपाली काङ्ग्रेसभित्र छ, न नेकपा एमाले, न मधेसी दल, न नेपाली काङ्ग्रेस। अब कार्यकर्ता बिल्कुलै बाहिर गइसकेका छन्, किनभने धैर्यताको बाँध करिब करिब फुट्न लागेको छ। हामी चाहँदैनौँ त्यस्तो होस्, तर यसको बिचको निकास खोज्न भने पक्कै आवश्यक छ। विश्वप्रकाशजी, कस्तो लाग्यो रिपोर्ट हेरेपछि?
नीतिजी, हेरियो रिपोर्ट, निश्चय नै रिपोर्ट एउटा हामी सबैलाई सचेत गराउने, सतर्क गराउने रिपोर्ट छ। जनआन्दोलनमा लाखौँ जनताहरू उत्रिएको, दमन भएको, दमनलाई पनि चिरेर शहादत दिएर परिवर्तनको लागि आफूलाई समर्पित गरेको ती दृश्यहरू छन् र ती दृश्यहरूमा, ती घटनाक्रमहरूमा हामी पनि सामेल हुँदै आयौँ, आम नेपाली जनता सामेल बन्दै आउनुभयो। त्यसैले त्यो दृश्यहरूभन्दा अगाडि गएर अब हामीले उपलब्धि हासिल गर्ने चरणमा छौँ। त्यो चरणमा जानको लागि पनि त्यतिकै प्रतिबद्धता, त्यतिकै जुझारुपन आम नागरिक पंक्तिमा होला। त्यो जुझारुपन र त्यो एकता राजनीतिक नेतृत्वमा भइदियो भने, उच्च नेतृत्वमा भइदियो भने हामी समाधानमा पुग्छौँ।
होइन, अलिकति विश्वप्रकाशजी, कृपया यहाँलाई म अलिक गर्न चाहन्छु, यहाँले भरियो भने भन्ने अलिकति बढी आश्वासन दिने या नेताहरूलाई अलिक बढी एउटा बाटो देखाउने भन्दा पनि जस्तै अलिकति बढी बचाउको पनि काम गरिरहनु भएको छ कि जस्तो लाग्छ। अघि हुन त यहाँले भनिसक्नुभयो के सोमालियाबाट ल्याउने नेता अब भनिसक्नुभयो, तथापि अघिको दृश्यमा जुन हामीले रिपोर्ट देखायौँ त्यो अग्रपन्थीमा यहाँ पनि हुनुहुन्थ्यो। त्यो बेलाको इनर्जी, त्यो बेला देशप्रतिको समर्पण भाव, त्यो बेलाको देशप्रति तपाईँको माया स्नेह र आजमा पक्कै तपाईँमा पनि फरक आएको छ। अब आवश्यकता त छ नि देशमा परिवर्तनको निमित्त।
निश्चय नै परिवर्तनको आवश्यक छ। राजनीतिक नेतृत्वले कति ठुलो बलिदानबाट यो उपलब्धि आजका दिन आएको छ भनेर विश्लेषण गर्नुपर्छ।
हिजोको राजनीतिमा आम नागरिक पंक्तिले रगत दिन तयार भएको अवस्था थियो, आज रगत होइन, इमान्दारितापूर्वक पसिना मात्रै दियो भने पनि पुग्छ। तर यो कुरा गर्नलाई राजनीतिक नेतृत्व एकदम सतर्क हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भनेर मैले भनिरहँदा आम नेतृत्व पंक्तिलाई भन्ने विषय यो होला भने आम नागरिक पंक्तिलाई भनिरहँदा सँगै म यो पनि भन्छु, मानिलिउँ दमकको आम्दा या चाहिँ लाइफलाइन हस्पिटलको एउटा डाक्टरले एकजना बिरामीको उपचार गर्दै गर्दा मिस्टेक भएर बिरामीको निधन भयो, अस्पताल हामी बन्द गर्दैनौँ, फेरि पनि हामी मेडिकल साइन्सलाई त जिम्मेवारी सुम्पिन्छौँ अर्को बिरामी।
हजुर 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 हजुर।
त्यसरी नै राजनीतिक नेतृत्वले गल्ती गरिरहँदा, कमजोरी गरिरहँदा, त्रुटि भयो भने त्यसलाई करेक्सन गर्दै अगाडि जानै पर्छ।
तर यहाँ जानेर गरियो विश्वप्रकाशजी, यहाँ चाहिँ के भयो भने मेडिकल साइन्सलाई जिम्मेवारी दिनु भन्दा चाहिँ यहाँ चाहिँ नियत बस मारियो। जस्तै भनेको के हो भने 2 वर्षभित्र संविधान दिन्छु भनिएको थियो, संविधान दिन सकेनन्। जनताले यही अवस्था चाहेका थिएनन्। आज मैले अघि रिपोर्टमा पनि भनेको थिएँ, राजावादीहरू सलबलाइरहेको अवस्था छ, यसले बल उनीहरूलाई पुग्नेछ। हामीले जेका लागि त्यत्रो बलिदानी तपस्या जेका लागि गरेका थियौँ, त्यो बलिदानीको हिसाब आज तिर्ने कि नतिर्ने, नेताले तिर्ने कि नतिर्ने? र यहाँहरू जस्तो युवा नेताहरू आज उनीहरूका विरुद्धमा अब नेतृत्वको लागि अगाडि बढ्ने कि नबढ्ने, यो खाँचो छ कि छैन? नेपाली काङ्ग्रेस, एमाले, मधेसवादी, नेपालका सबै दलहरूको युवाहरूको अब खाँचो छ कि छैन? संस्थापन पक्षमा सुधार हुन जरुरी छ कि छैन? यहाँले भनिदिनु पर्यो, छ कि छैन?
निश्चय नै सुधार हुन जरुरी छ। ठुलो बलिदानको हिसाब चुक्ता गर्ने भनेको व्याख्या चाहिँ म कसरी हुनुपर्छ जस्तो लाग्छ भने त्यो हिसाब चुक्ता हुने भनेको जस्तो माने केदार गिरिज्यूको छोराले जुन बलिदान गर्नुभएको छ त्यो हिसाब
हजुर विश्वप्रकाशजी, यहाँलाई म अलिकति भन्न चाहन्छु। विश्वप्रकाशजी, वास्तवमा आजको हाम्रो यस टेलिभिजनको कार्यक्रममा धेरै दर्शकहरू आइरहनु भएको छ, धेरैजना आफ्ना कुरा राख्न खोजिरहनुहुन्छ, तथापि हामीले समय दिन सकेका छैनौँ। हेलो, को कहाँबाट बोल्नुभयो?
हेलो हेलो, म श्याम अधिकारी लखनपुरबाट।
हजुर
मेरो क्वेसन चाहिँ के छ भनेदेखि यो जब 62-63मा चाहिँ आन्दोलन भयो होइन, 19 आन्दोलन, त्यसमा 19 जना शहीदहरू भयो होइन।
हजुर हजुर
त्यतिखेर चाहिँ ज्ञानेन्द्रले चाहिँ घुँडा टेक्यो, ज्ञानेन्द्रले 104 वर्षको चाहिँ उसको सत्ता चाहिँ त्याग्यो होइन, 204 वर्षको सत्ता त्याग्यो होइन।
पहिले 21 पछि अहिले त 25।
हजुर।
त्यसपछि गणतन्त्र आयो, गणतन्त्र
होइन, यहाँको प्रश्न के सोझै राखिदिनु, हामीसँग समय एकदमै कम छ।
आइसकेपछि जब यो मधेस आन्दोलन भयो, मधेस आन्दोलनमा 22 जना शहीद भयो होइन।
हजुर हजुर।
त्यसपछि चाहिँ यो जुन कारवाहीको प्रसङ्ग छ, कारवाहीको प्रसङ्गमा चाहिँ पहिला चाहिँ अब प्रशासनको मान्छेहरूलाई धेरै कारवाही भयो होइन, पुलिस प्रशासनको मान्छेहरूलाई।
यहाँको प्रश्न के एकदमै छोटो रूपमा प्रश्न राखिदिनु होला।
अब पछि चाहिँ त्यो कारवाही भएर पछि चाहिँ यो नेताहरूले चाहिँ होइन, गणतन्त्रवादी नेताहरूले चाहिँ योभन्दा पहिलेकै सत्ता ठिक थियो, किन चाहिँ अहिले यो अब नयाँ सत्ता खोजिरहनु पर्ने?
हजुर हजुर हजुर, धन्यवाद धन्यवाद, यहाँलाई धन्यवाद। एकदमै अब उहाँ अहिले भर्खरै विश्वप्रकाशजी, अहिले उहाँले भर्खरै अब मान्छेको वितृष्णा, कसै कोही झापा हान्ने, कोही चाहिँ पुरानै परिस्थितिमा फर्किने पनि कुरा आउनु थाल्यो। अब भनिदिनु न तपाईँ के भन्न चाहनुहुन्छ? मैले अघि रिपोर्टमा पनि भनेको थिएँ र यो वास्तव यो बेलामा कमल थापाले पनि अब हाम्रो अवसर चाहिँ यो बेला यो भनिरहेको बेलामा यस्तो तपाईँ के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, बजारमा बेच्न राखिएका सयपत्रीका मालाहरू टिपेर लगाउनलाई चाहिँ लोकतन्त्रवादीले मात्रै पाउने अथवा आजका नेताले मात्रै पाउने भन्ने छैन।
हजुर हजुर
मोहन शमशेरको शालिगमा पनि लगाउन पाइन्छ, होइन, लगाउन पाइन्छ।
हजुर, जसले बढी मूल्य तिर उसैले लाउने हो भनेपछि त्यो अर्को हेलो, को कहाँबाट बोल्नुभयो?
त्यस कारणले गर्दाखेरि त्यो
अर्को दर्शक आइसक्नु भएको छ हामीसँग यतिखेर। आज हामीले हाम्रो कार्यक्रमलाई जुन उद्देश्यका साथ ल्याएका छौँ, किनभने हामीले दर्शकको भावनालाई पनि समेट्नु पर्ने हुन्छ र धेरै दर्शकहरू आज चाहिँ कल गरेर
तर अघिल्लो दर्शककै उत्तर चाहिँ पुरा नदिकन नयाँ दर्शकलाई एक श्रोतालाई एकछिन क्युमा राख्दा बेटर होला।
होइन, यहाँले भनिसक्नुभयो, किनभने फुलमाला चाहिँ बेच्न राखेको छ, जसले बढी मूल्य तिर्छ उसैले किन्छ।
त्यसैले मैले भनेको अघि के भन्दै थिएँ भने त्यसैले मैले भन्दै गरेको विषय के थियो भने कसैले माला लगाएर अगाडि आइहाल्यो भन्दैमा उसलाई स्वीकारिहाल्यो भन्ने होइन। लामो ठुलो जनमतको परीक्षणपछि मात्रै नेतृत्व पैदा हुन्छ, राजनीतिक विचारधारा पैदा हुन्छ।
हजुर
बस अगाडि जाउँ।
हजुर, भनेपछि यो चाहिँ अब योग्य छ कि छैन त्यो पनि हेर्नुपर्ने भयो।
सयपत्रीको माला लगाएर कसैले आयो, 10जनाले लगाइदिए, कसैलाई नायक बनाए, त्यतिले मात्रै नायक भइन्न।
हजुर
कति लामो कालखण्डको योगदान छ।
हजुर
मूल विषय सैद्धान्तिक रूपमा सही हो कि होइन, एकछिनमा गुनासो भयो।
हजुर। देवीजी, तपाईँ यहाँ विश्वप्रकाशजीको भनाइमा सहमत हुनुहुन्छ?
म त सहमतै नै छु नि, उहाँले अब भनेको कुरामा त म धन्यवादै दिन्छु।
ठिक छ, त्यसो भने अब हामीसँग अर्को दर्शक आइसक्नु भएको छ, को कहाँबाट बोल्नुभयो?
हजुर नमस्कार, म बद्री कार्की गौराधाबाट।
हजुर,
जस्तो मैले त्यहाँ विश्वप्रकाशजी लगायत अन्य सम्पूर्ण कुरा सुनिरहेको छु।
यहाँको एकदमै प्रश्न राखिदिनु होला सटिक रूपमा।
जस्तो विश्वप्रकाशजीलाई म सोध्न चाहन्छु, विश्वप्रकाशजी जस्तो चाहिँ अब केही गर्छु भनेर लामो समयदेखि राजनीतिमा उभिनु भएको मान्छे आज उहाँ नै आफ्नो पार्टीबाट जिम्मेवारी नपाएर भौतारी रहनु परेको परिवेश छ।
हजुर हजुर
अब यस्तो अवस्थामा अब भोलिका दिनहरूमा अब युवाहरूलाई फेरि पनि राजनीतिमा आकर्षण गर्नका लागि चाहिँ कसरी सकिएला, म यो सोध्न चाहन्छु।
हजुर, धन्यवाद धन्यवाद, यहाँलाई प्रश्नको लागि धन्यवाद। विश्वप्रकाशजी, यहाँले फेरि एउटा राजनीतिभित्रको राजनीतिको कुरा गर्नुभएको छ, राजनीतिभित्रको अर्को राजनीतिको कुरा गर्नुभयो।
बद्रीजीले राख्नु भएको चासोलाई म सम्मान गर्छु, तर बद्रीजी मेरो बुझाइमा के हो भने राजनीतिक मानिसले आफूलाई आफ्नो पार्टीका लागि, आफ्नो समाजको लागि, आफ्नो सिद्धान्तको लागि समर्पित गरिरहँदा सदैव पदमा बसिरहनै पर्छ अथवा सदैव उसका लागि पद हुन्छ या पार्टीले उसलाई सदैव पद दिनुपर्छ भन्ने कुरो मान्यता म मान्दिनँ।
हजुर हजुर
हिजो पञ्चायतकालमा पुलिसको कस्टडीमा म जेल बस्दै गर्दाखेरि 46 सालको आन्दोलनमा म क्याम्पसको सभापतिको भूतपूर्व थिएँ, तर पनि त मलाई त जेलमा लगेर राखे त्यसबेला।
हजुर हजुर हजुर
अहिले म काङ्ग्रेसको झापाको हिजो सभापति पदमा प्रतिस्पर्धी थिएँ, मभन्दा अनुभवी, मभन्दा योग्य मान्छे उद्धव थापा झापाको सभापति हुनुभएको छ, उहाँ र म सँगै मिलेर काम गरिरहेका छौँ।
हजुर हजुर
त्यसकारण प्रश्न व्यक्तिगत रूपमा विश्वप्रकाशसँग पद छ कि छैन भन्ने होइन, तर पद नरहँदाखेरि पनि क्रियाशील भएर हामी कसरी समाजलाई अगाडि बढाउन योगदान गर्छौँ।
हजुर गर्न सकिन्छ। केदारजी, यहाँ उहाँले अहिले कुरा उठाइरहनु भएको छ पदमा नरहँदा पनि काम गर्न सकिन्छ, योग्य मान्छे भएर गर्न सकिन्छ भन्नु छ, तर पदकै लागि र मन्त्रीकै लागि या सत्ताकै शासन सत्ता बागडोर हातमै दिनका लागि चाहिँ आज नेताहरूको लडाइँ भएको त सत्य हो नि, हो कि केदारजी?
हजुर, यो त एकदम पक्का त्यस्तै सत्य नै देखिन्छ हजुर। यो अब हामीले त्यसरी नै अहिलेको राजनीतिक जुन चाहिँ खेल छ, जुन चाहिँ अहिले 4 वर्ष 5 वर्ष 62 63 देखि यता हेर्दा त्यही कुरा चाहिँ हामीले महसुस गरेका छौँ, त्यही देखिएको छ।
हजुर हजुर। अब आज हिजोको बलिदानीको पनि कदर भएको छैन आज लुछाचुँडीकै कारण। अब यही बिचमा दर्शकवृन्द, आज हामी यहाँहरूसँग धेरै कुरा गर्ने विचार थियो, हामीले सकेनौँ र हामीसँग एकजना एकदम अन्तिम कलरको रूपमा लिइरहेका छौँ। यसपछि हामी कलर लिन नसक्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। हेलो, को कहाँबाट बोल्नुभयो?
हजुर, म दमक 13बाट विश्वनाथ दाहाल।
हजुर, को बोल्नु? हजुर,
के यी तिनवटा नेताहरूले तिनतिर मुख हेरेर चाहिँ बोल्छन्, तिन किसिमको कुरा गर्छन्। काङ्ग्रेसमा यो विश्वप्रकाशजीको यसमा के भनाइ छ?
धन्यवाद यहाँलाई प्रश्नको लागि। विश्वप्रकाशजी, अब तपाईँले भनिरहनु भएको छ देश हाँक्ने नेता यिनै हुन्, यिनीहरू नै हुनुपर्छ, सोमालियाबाट ल्याउन सक्दैन भनेर भनिरहनु भएको छ, अनि तिनजना तिनतिरै फर्केका छन्, मुलुक बन्छ र उहाँको प्रश्न गरिरहनु भएको छ उहाँले।
निश्चय नै मैले सोमालिया होइन, म करेक्सन गरौँ है, सोमालिया जस्तो बन्न आँट्यो भनेर स्विडेनबाट ल्याउन सकिनँ, स्विडेनले एउटा बाटो लिएको छ भनेर। एउटा कुरा के हुन्छ भने हामी राजनीतिक नेतृत्वलाई जब केही राम्रा कामहरू भएका हुन्छन्, एकता भएको हुन्छ, बाटो आएको हुन्छ, हामी धेरै उत्साही बन्छौँ हामी नागरिक पङ्क्ति।
हजुर
र कुनै बेला आउँछ नेतृत्वमा झगडा भइदियो, विवाद भइदियो, बाटो अल्मलियो, हामी निराश भइदिन्छौँ।
हजुर हजुर
मलाई लाग्छ एकदमै निराश भइहाल्ने कुरा पनि बेकारको कुरा छ र एकदमै धेरै उत्साही भइहाल्ने कुरा पनि बेकारको कुरा छ।
हजुर हजुर
बीचको बाटो हिँडौँ, केही कुराहरू राम्रो भएका छन् त्यसलाई जोगाउँ, जो हुन सकेका छैनन् त्यसको लागि नेतृत्वको आलोचना गरौँ।
हजुर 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 हजुर
नेतृत्वको आलोचना गरिरहँदा सबैभन्दा ठुलो पार्टी भएका नाताले माओवादीले सबैभन्दा बढी जिम्मेवार लिनुपर्छ, काङ्ग्रेस त्यसमा दोस्रो भागी होला, त्यो पनि केलाउँ।
हजुर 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 हजुर
त्यसरी केलाउँदै गयौँ भने हामीले यही राजनीतिक प्रणालीभित्र, संसदीय प्रणालीभित्रैबाट, जनताले दिएको प्रेस म्यान्डेटबाट, अब आउने प्रतिनिधिहरूबाट एउटा मुलुक समुन्नत मुलुक बनाउन सक्छौँ।
हजुर हजुर हजुर
हामीले आशावादी हुनुभन्दा अर्को विकल्प छैन।
हजुर हजुर।
प्रश्नहरू गरिरहनुपर्छ, तर प्रश्नहरू गर्दा गर्दै निराश भएर कोसीमा हाम फालेर त समाधान छैन।
धन्यवाद, धन्यवाद विश्वप्रकाशजी। वास्तवमा दर्शकवृन्द, एउटा विश्वप्रकाशजीले भने जस्तै आशावादी रहनु बाहेक अब न तपाईँसँग विकल्प छ न मसँग विकल्प छ। आम नेपालीको हालत पनि यही नै छ, हामी दुखी छौँ तर पनि हाँस्न बाध्य छौँ। र वास्तवमा यही नेता, यही चरण, यही परिस्थिति, यही समयले अब नेपालले एउटा निकास पाउने कमै आशा रहेको छ दर्शकवृन्द, तर पनि बाध्यता छ, यिनै नेताको पछि लाग्नै परेको छ। हामी चाहन्छौँ, अब हामीसँग कामना गर्नु बाहेक अर्को कुनै पनि उपाय हामीसँग छैन। मन्दिरमा गएर ढुङ्गाको अगाडि प्रार्थना गरे जस्तै यी नेताहरूको अगाडि उभिएर हामीले सुध्रिदेऊ भन्नु बाहेकको विकल्प अर्को केही छैन, अन्यथा क्रान्ति बाहेक केही पनि हुन सक्दैन। आजको यो विशेष प्रस्तुति, विशेष कार्यक्रममा तिनैजना अतिथिले जुन एउटा समय दिनुभयो, उहाँहरू तिनैजनालाई आज हामी धन्यवाद दिन चाहन्छौँ। यहाँहरू तिनैजनालाई धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, अब आज हामी यो कार्यक्रम मेजर इस्युबाट म सञ्चालक टीकाराम नेती सहित सम्पूर्ण युनिट बिदा माग्नुभन्दा अघि के भन्न चाहन्छु भने आक्रोश होइन, धैर्यता गरौँ र उचित समाधान निकासको बाटो खोजौँ, जसले गर्दा तपाईँ, मेरो र आम नेपाल र नेपालीको कल्याण रहेको छ। सबैको जय होस्, सबैलाई चेतना भए। नमस्ते, धन्यवाद।